फागुन 28 गते मन्त्री परिषदको बैठक बस्यो र नेत्र विक्रम चन्दको नेतृत्वमा रहेको नेकपा विप्लव समूहमाथि प्रतिवन्ध लगाउने निर्णय गर्यो। मन्त्री परिषद मंगलबार बसेको भए पनि यो कुरा थाहा पाउन देशले बिहिबार कुर्नु पर्थ्यो। सरकारका प्रवक्ताले बिहिबार मन्त्री परिषदको निर्णय सुनाउने थिति बसालिएको छ। तर चाहेरै हुनुपर्छ क्याबिनेटका मन्त्रीहरूले यो सूचना चुहाइदिए। देश फरक राजनीतिक परिस्थितिमा पुग्यो र सिङ्गो मुलुक तरङ्गित भयो। यो निर्णय आएको भोलिपल्ट फागुन 29 गते नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा विराटनगर पुग्नुभयो र भन्नुभयो, जताततै बम पड्काउने विप्लवलाई कारबाहीको विकल्प छैन। यसको अर्थ नेपाली कांग्रेस विप्लव समूहमाथि कारबाही र प्रतिबन्धको विकल्प देख्दैन।
प्रतिबन्ध कारवाही गर्नुपर्छ, प्रतिबन्ध हुँदैन, कारवाही गर्नुपर्छ। यसले विप्लवले अति व्रत गरेका छन्, जहाँ पनि बम हालेको छ, गरेको छ, पड्काएको छ, मान्छे गरेको छ।
3 दिनपछि पाल्पाको तानसेन पुग्नुभएका देउवाको यसपालि भने फरक धारणा आयो। सुरुमा कडा रूपमा प्रस्तुत हुनुपर्ने बताउनुभएका देउवा अहिले चाहिँ वार्ताबाट निकास निकाल्नुपर्ने पक्षमा देखिनुभयो।
विप्लवले हत्या हिंसा छोड्नुपर्छ, वार्तामा आउनुपर्छ। त्यो हो, हत्या हिंसा छोडेर विप्लवले वार्तामा आउनुपर्छ, सरकारले पनि वार्ताको लागि पहल गर्नुपर्छ। यो पार्टीको कुरामा चाहिँ हाम्रो पार्टीमा अधिवेशन लागेको छ, हेर्नुहोस्। अब अधिवेशनमा भोलि रसमा चुनाव लड्ने रहर होला, एकअर्का विरोध नगरिकन गिरफ्तार गरेर के चुनाव लड्ने विचार होला, त्यसमा होला, त्यस कारण त्यसलाई मैले सुरु गरेको छैन।
विराटनगरमा आक्रोशित देउवा एकाएक शान्त र वार्ताको वकालत गरेकै दिन कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको विज्ञप्ति आयो, सरकारलाई आवेगमा नआउन अपिल सहितको। विप्लवमाथिको प्रतिबन्धपछि गरमाएको मुलुकको राजनीतिमा प्रतिपक्षी कांग्रेसको भूमिका महत्त्वपूर्ण थियो, तर कांग्रेस आफै स्पष्ट हुन सकिरहेको छैन। क्यामेरामा जीवन सुवेदीका साथमा निवेश कुमार, काठमाडौँ।